हिँड्छु होइन, त्यस्तो कुदाएर त हिँडिन्न। बाइकको स्पिड हेर्नु न, 86, 89, 90, अब त कुदाउनु हुन्न, छातीमै हान्यो यार। My God, छातीमै हान्यो हावाले। मजा आइरहेछ यार, मजा आइरहेछ कुदाउन। 97, आमामामा, योभन्दा कुदाउनु हुन्न यार। 100, ओरे वाह, रोडमा कुदाऊ केटा हो, अरू ठाउँमा चाहिँ नकुदाऊ है, रोडमा नि एकदम कन्ट्रोलिङले कुदाऊ। यहाँनिर यस्तो छ यो टर्निङ छ यार, यस्तोमा त कुदाउनु हुन्न नि फेरि।
Hello, what's up guys, it's me a boy BIM Vlogs, new day new vlog। धेरै पछि म टक्क लाएर ब्लग गर्न जाँदैछु गाइजहरू। आज चाहिँ टक्क लाएर मोटो भ्लगिङहरू हुन्छ होला है, सायद है, खतरा खतरा मोटो भ्लगिङहरू चाहिँ दिन्छु होला म सायद होइन। ल गाइजहरू, म चाहिँ अब घरबाट हिँड्न लागेको होइन, आज चाहिँ टक्क लाएर पिकनिक छ अनि राइड पनि छ, छोटो मिठो राइड छ होइन, टक्क लाएर हेर्नु होला गाइजहरू। यस्तो पारामा हिँडिरहेको छु।
ल गाइजहरू, हामी चाहिँ हिँडिसकेको छ आज होइन, टक्क लाएर राइडमा हिँडेको, एकदम मजा। बाटो चाहिँ एकदम बवाल छ है गाइजहरू। जोस मोटो भ्लगिङ गरेर हिँड्न चाहिँ बवाल छ। अहिले चाहिँ बाटो, पहिलाको बाटो त देख्नु भएको थियो होला, क्या खोस्टे बाटोहरू थियो होइन। अहिले चाहिँ कुदाउन चाहिँ जोस मजाको छ यार। तर अहिले एक्सिडेन्टहरू लास्टै बढिरहेको छ होइन, बाटो लास्टै नै मजाको छ क्या। घाम लाग्छ क्या आज यार, यस्तो छ। अब टक्क पछि पछि हिँड्नु पनि झ्याउ छ यार, केटाहरू छोडेर गइसक्यो जस्तो छ। आज चाहिँ हाम्रो पार्टीमा जान लाग्यो, पठाउवाला गाडी आयो क्या पछाडि पिङ्क कलरको। ल गाइज है, चोरमारा आइपुग्यो होइन। अब यता जङ्गलहरूको चाहिँ म देखाउँछु। यस्तो गाडीहरू छ क्या अहिले पठाउमा, पठाउ हो कि समथिङ के हो यार, इनड्राइभको गाडीहरू यस्तो यस्तो छ क्या। अरे वाह, मजा भइरहेको छ कुदाउन। तर यार मलाई चाहिँ खतरा हान्यो छातीमा यार, अलिकति पातलो कपडा लाएर आएँ क्या मैले यार, त्यो कपडाले त नछेक्दो रहेछ यार। ल गाइज है, चोरमारा कटिसक्यो। चोरमाराबाट फेरि यस्तो बवाल, उकालोको बाटो नि यस्तो बवाल त नारायणघाटसम्म अक्खा छ क्या गाइजहरू है बाटोहरू। जस कुदाउनु चाहिँ बवाल छ, दाउन्नेतिर हो क्या खत्तम यार गाइजहरू। त्यस्तो बाटोघाटो छ बिचबाट गाह्रो छ, त्यही भएर एकदम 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 केयरफुल भएर चलाउनु पर्छ होइन। छातीमै हाने त यार, my God. यस्तोमा ओभरटेक हान्दाखेरि यस्तो मजा आउँछ क्या, कलाएर ओभरटेक दिने हो एकदम। फेरि कन्ट्रोलिङले हान्नुपर्छ है गाइजहरू, कन्ट्रोल भएन भने फेरि जान्छ नि फेरि। यो उकालो चाहिँ एकदम डेन्जरस उकालो हो क्या, यस्तोमा चाहिँ हान्नुहुन्न है, हान्नुहुन्न गाइजहरू, हान्नुहुन्न। हे केही भयो भने त खत्तम नि खत्तम। तर
फेरि जस्तो फेरि
होइन, हान्नुहुन्न
हान्नु
हान्नुहुन्न हान्नुहुन्न, अब हान्नुहुन्छ, अब हान्नुहुन्छ। अरे बबाल जाडो छ त यार, हिजो क्या मजा घाम लाग्थ्यो, आज हामी राइड हिँडेको बेलामै फेरि घाम यस्तो छ क्या यार। धेरै पछि यतातिर राइडमा आएको छु म यार, धेरै भएको थियो यार, जाडो भएदेखि म हिँडेकै थिएन यार राइडमा।
ठुलो बडो अर्को साइड हाल्नु, सुपर मोटो साइड हालेर आनन्द जाने हो कि जाने?
आनन्द होइन, सिधै जाने हो, झ्याउ लाग्छ त्यस्तो। अघि देखिसक्यो तिमीले आनन्दको बाटो भनेर, झन् त्यस्तो बाटो मलाई झ्याउ लाग्छ क्या। यस्तो गाडीहरूलाई ओभरटेक गरेर हिँड्नै मजा लाग्छ, तर एकदम सेफ तरिकाले हिँड्छु होइन, त्यस्तो कुदाएर त हिँडिन्न। बाइकको स्पिड हेर्नु न, 86, 89, 90, अब त कुदाउनु हुन्न, छातीमै हान्यो यार। My God, छातीमै हान्यो हावाले। मजा आइरहेछ यार, मजा आइरहेछ कुदाउन। 97, आमामामा, योभन्दा कुदाउनु हुन्न यार। 100, ओरे वाह, रोडमा कुदा केटा हो, अरू ठाउँमा चाहिँ नकुदाऊ है, रोडमा नि एकदम कन्ट्रोलिङले कुदाऊ। यहाँनिर यस्तो छ यो टर्निङ छ यार, यस्तोमा त कुदाउनु हुन्न नि, फेरि मरात हुन्छ नि त, फेरि घाम लाग्छ क्या यार, उज्यालो उज्यालो भएछ यार यतातिर। अरे वाह! ल गाइजहरू, अब चाहिँ म त्यहाँ चेकिङ छ होला, त्यो चेकिङहरू पनि यसो देखाउँछ है गाइजहरू है, मामाहरू छ भने है। है 40 किलोमिटर भन्ने यो चाहिँ तपाईँको पूर्व पश्चिमको एकदम मध्य ठाउँ है, मध्य बिन्दु भनेको यही ठाउँ है गाइजहरू। हाल्नु न कहाँ यार, रिक्स लिनु भएन नि त यार, वान मिस गेम फिनिस भयो नि त, भयो खतम भयो नि त यार होइन गाइजहरू। जिन्दगीमा रिक्स लिने हो, तर धेरै ओभर रिक्स लिने चाहिँ होइन है। तर छिर्न त छिर्छ, त्यही पनि म त लुत्तै जानु मन लाग्यो क्या, अलिकति खाली भएर स्वाट्ट यसरी जानु मन लाग्यो क्या। बाँदरहरू आउँछ यस्तो जङ्गलमा, अरे वाह! छैन चेकिङ छैन, छ चेकिङ छ छैन। यहाँ चाहिँ एकदम खतरा डेन्जरस चेकिङ हुन्छ है गाइजहरू, एकदम खतरा चेकिङ हुने ठाउँ हो यो चाहिँ। तर अहिले चाहिँ रहेनछ, आज चाहिँ जाडोमा को बसोस् यार, यस्तो जाडोमा ड्युटी त हुन त हान्न पर्छ, त्यही पनि यस्तो जाडोमा त हान्दैन होला यार। अरे वाह, अरे वाह, चिसो भयो। त्यही नि कुदाउनु पर्छ, तर बाटो हेरेर कुदाउनु पर्छ गाइजहरू यार, यस्तै हो, बाटो खाली हुँदा त कुदाइहाल्नुपर्छ। बल्ल बल्ल मेरो मोटो भ्लगिङ गर्ने सपना पुरा भइरहेको छ यार। सबै कुराहरू ग्याजेटहरू किन्नै पर्यो, यस्तो के घरि के मिल्दैन घरि के मिल्दैन यार। गोप्रो त किन्ने हो, फेरि स्प्लिटर किन्न पर्यो, फेरि माइक किन्नु पर्यो, माइक किनेर फेरि ब्याट्री बिग्रिन्छ यार, के हो के हो यार, गाह्रो छ नि त। मोटो भ्लगिङ सोचे जस्तो भिडियो बनाउनु त गाह्रो छ नि त यार। तर बाटो चाहिँ यही नै छ है गाइजहरू, एकदम ओपी छ। तर राइट सेभ गर्नु होला, धेरैजनाले ज्यान गुमाउनु भयो अहिले चाहिँ होइन। यो बाटोको अवस्था चाहिँ यस्तै छ के। जङ्गलमा कुदाउनु चाहिँ मजा आउँछ यार, यस्तो घाँस काट्नेहरू यस्तो के मजा छ क्या। आमामा 86 86 जान्छ यार यस्तो बाटोमा नि, थेत्तेरिका। यता चाहिँ घाम लागेको रहेछ यार, हाम्रोतिर किन घाम लागेन? सधैँ हाम्रोतिर घाम लाग्ने हो पहिला यार। यस्तो जोगी बाबाहरू हिँड्ने यस्तो खुट्टाले मात्रै हिँड्छ यार, गाडीमा पनि चढ्दैन यार यिनीहरू, किन हो यार बिचरा गाडीमा नचढाएको हो कि के हो यार, म त बुझ्नै सकिनँ यार।
भयो अब चलो चलो।
ल हामी चाहिँ अब डन्डा आइपुग्न लागिसक्यो।
आयो।
फेरि यस्तो यो घाँस काट्नेहरूले पनि झ्याप्पै बाटो काटिदिन्छ के। जाडो भएको रे, स्पिड त छैन त बाइक त, जाडो भएको रे।
अँ
मलाई झन् कति जाडो भयो यहाँ,
के अरे?
मलाई झन् कति जाडो भएछ यहाँ। जाडो हुँदा पनि मैले कुदाइरहेको छु, यस्तो चिसो भएको छाती नै। कुरी थेत्तेरिका लास्टै खाने यार जाडो त थेत। बजार आइसक्यो नवलपुरको डन्डा बजार। अनि यस्तो बिच बिचबाट बाटो काट्छ कि डन्डामा, डन्डा भन्दा नि यो बजार एरियामा चाहिँ एकदम रिक्स हुन्छ, धेरै हाई कुदाउनु हुन्न। अघि देख्नु भयो होला होइन, 104सम्म नि हानेको थिएँ, तर यो बाटोमा चाहिँ कुदाउनु हुँदैन यार, एकदम डेन्जरस एक्सिडेन्ट हुनसक्छ सानोतिनो मिस्टेकले पनि होइन। त्यही कारण गर्दा सोलो 50-60 50-60 हिँड्दा एकदम ठिक्क हुन्छ यो बाटो चाहिँ यार, धेरै कुदाउनु हुँदैन। नाकबाट सिगा नै आयो क्या यार, यस्तो जाडो भयो थेत्तेरिका my God. जाडोमा गाडी चलाउनु त बाइक चलाउनु त लास्टै गाह्रो हो क्या यार। आनन्द हिँड्नु पर्यो, आनन्द हिँड्नु पर्यो भनेको।
जाडो कम भयो माछाले तिमीले हेलमेट दियो अलिक भन्दा नमानेर
त्यो अहिले त्यो हेलमेट गाह्रो हुन्छ क्या हामीलाई नै, फेरि त्यो हेलमेट अहिले हामीलाई नै गाह्रो हुन्छ क्या,
के को गाह्रो हुने? बाइकमा चढाएर राख्ने हो, हिँड्दा लगाएर हिँड्ने हो, के को गाह्रो हो?
हुन्छ क्या अहिले। अरे वाह हत्तेरिका, अब कौसुरी आइपुग्छ हामी होइन। डन्डा बजार नै कटिसक्यो, लगभग 10 मिनट 15 मिनटमा आइसक्यो क्या हामीले यार। मैले चलाएपछि फेरि खतरै चलाउँछु गाइजहरू। अब
तेल हाल्नु पर्ने बाइकमा।
ए तेल छ यार, यो तेलले हामी काठमाडौँ पुगिन्छ यार।
के अरे
हो कि होइन गाइज भनिदिनु त, यो तेलले हामी काठमाडौँ पुगिन्छ। छिराइदिउँ यार, के हुन्छ र यार, केही हुँदैन यार। यति फेरि बिच बाटो नराम्रो छ कि बाटो यस्तो घ्यार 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 घ्यार।
तिमीले गलत काम गरे है, तिमीले गलत काम गरे है गाई। क्यामेरा अफ गरे है होइन?
कहाँ गलत गर्नु यार, के कहाँ गलत गर्नु, मैले कहाँ गलत गर्नु?
बस
ए यो बस त सोलो आएको त नि, धेरै नकुदम गाइस, ठिक्क कुदम होइन।
गाडी चलाउन पनि
ल हामी चाहिँ काउसेती प्रस्थान भइसक्यो होइन। आजको हाम्रो यात्रा कहाँ कहाँसम्म हुन्छ थाहा छैन होइन, अहिले चाहिँ मैले रोडतिरको मात्र देखाइरहेको छु। अब कहाँ कहाँ हुन्छ थाहा छैन, थाहा छैन, थाहा छैन, हामीलाई थाहा छैन, नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन। के छ तिम्रो मन बरु सिधै भन। हुन्न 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 हुन्न, यस्तो प्याक हुन्छ हेर्नु यार काउसेती बजार यस्तो प्याक हुन्छ काउसेतीमा। हो यस्तो यस्तो मजाले ओभरट्याक भने हान्छ है गाइजहरू।
साइड लाइट
त्यही भएर काउसेतीको बाटो चाहिँ यस्तो बवाल छ है गाइजहरू, हेर्न सक्नुहुन्छ। ए अरे ओपी बजार छ,
कुदाउन भनेर पो हेलमेट लगाएर नकुदाउन, आरामले देखाउन।
आरामले आरामले चलाउने है गाइजहरू, धेरै कुदाउनु हुन्न है, आरामले हो। साथीलाई धेरै जाडो भयो अरे। चिसो चिसो छ मौसम होइन, न्यानो न्यानो। सबभन्दा डेन्जरस ठाउँ यहाँ हो थकाली चोकमा है। यस्तो बाटो काट्छ, लैया लैया बाटो काट्छ, एकदम ख्याल गर्नुपर्छ। वान मिस गेम फिनिस त्यस्तो हुन्छ गाइजहरू है। काउसेती यस्तो बवाल बनिसकेको छ। काउसेती हाम्रो के भन्छ के भन्छ के भन्छ के भन्छ सदरमुकाम, हाम्रो सदरमुकाम जे गर्न पनि आउनु पर्ने ठाउँ काउसेती हो गाइजहरू, काउसेती हो। होइन बिच बिचबाट कसरी बाटो काट्छ, त्यही भएर एकदम ख्याल गर्नुपर्छ। यस्तो जाडो भयो यार, माटुक्ने घाम लाग्ला लाग्ला जस्तो गरेको थियो। ऊ हेर्नु, तर यहाँ चाहिँ धेरै कुदाउनु हुँदैन। अहिले चाहिँ स्पिड मिटर नै राखेको छ भन्ने थियो काउसेतीमा, त्यो ठिकै हो यार, एक्सिडेन्ट त कम हुन्छ कमसेकम। काउसेती बजार आइपुग्यो है गाइजहरू, यो काउसेती बजार तपाईँहरूले चिन्नु भएको छैन भने हेर्नु होला काउसेती बजार। मैले यार यसको लेन्स नै सफा गर्न बिर्सेछु यार, हो त्यस्तो बाटो काट्छु। यता हाम्रो दाईहरू आइरहेको छ 220मा। अब केटाहरू सबैको चाहिँ आज हाम्रो पिकनिक है खास त गाइज है, पिकनिकमा हिँडेको। अनि त्यसो यस्तो मोटो भ्लग नि यसो ठोकिदिउँ न भनेर मात्र हो, तर त्यही हो मोटो भ्लगिङ गर्ने सपना बल्ल बल्ल पुरा भइरहेको छ। सबै ग्याजेटहरू छुट्याउँदा गाह्रो क्या, एउटा मोटो भ्लगिङ बन्न पनि धेरै कुराहरू, त्यो हिरोको गोप्रोहरू किनेपछि चाहिँ सब कुरा पुऱ्याउनु पर्दो रहेछ, स्प्लिटरदेखि लिएर माइकहरू अनि यता उता ल्याङफ्याङ छ यार, बल्ल पुरा भइरहेको छ। त्यही हो, आफ्नो बिजनेस नै हेर्नु पर्यो, बिजनेस हेरेर सबै कुरा हेर्न त गाह्रो छ। त्यही हो, समय मिलेकोमा यस्तो बाटो काट्छ हेर्नु, यो बाटो काट्छ, डेन्जरस डेन्जरस बाटो काट्छ यहाँ यतातिर। ल मेन अब काउसेती बजारतिर आइसक्यो हामी। ब्रेक चाहिँ खतरा लाग्यो यार, झ्याप्प झ्याप्प लागिरहेको छ यार। यहाँबाट हामी चाहिँ लेफ्ट लिन्छौँ होइन, फलफुल चोक हो यो। फलफुल चोकबाट चाहिँ हामी ट्याक्क लाएर लेफ्ट लिन्छौँ है, लेफ्ट टक्क लाएर साइड लाइट पनि बाल्न पऱ्यो होइन र गाइज। यहाँबाट हामी लेफ्ट लिन्छौँ। ए म त यहाँ भाइलाई फोन गर्नु छ यार, सरी हाम्रो भाइलाई फोन गर्नु छ। अनि त्यसपछि
पुलिस पेट्रोल पम्पमा पेट्रोल भरियो भन्ने
हो यस्तो यस्तो मजाले ओभरट्याक भने हान्छ है गाइजहरू।
साइड लाइट
त्यही भएर काउसेतीको बाटो चाहिँ यस्तो बवाल छ है गाइजहरू, हेर्न सक्नुहुन्छ। ए अरे ओपी बजार छ,
कुदाउन भनेर पो हेलमेट लगाएर नकुदाउन, आरामले देखाउन।
आरामले आरामले चलाउने है गाइजहरू, धेरै कुदाउनु हुन्न है, आरामले हो। साथीलाई धेरै जाडो भयो अरे। चिसो चिसो छ मौसम होइन, न्यानो न्यानो। सबभन्दा डेन्जरस ठाउँ यहाँ हो थकाली चोकमा है। यस्तो बाटो काट्छ, लैया लैया बाटो काट्छ, एकदम ख्याल गर्नुपर्छ। वान मिस गेम फिनिस यस्तो हुन्छ गाइजहरू है।
काउसेती यस्तो बवाल बनिसकेको छ। काउसेती हाम्रो के भन्छ सदरमुकाम, हाम्रो सदरमुकाम जे गर्न पनि आउनु पर्ने ठाउँ काउसेती हो गाइजहरू, काउसेती हो होइन। बिच बिचबाट कसरी बाटो काट्छ, त्यही भएर एकदम ख्याल गर्नुपर्छ। त्यो जाडो भयो यार, माटिक्ने घाम लाग्ला लाग्ला जस्तो गरेको थियो। ऊ हेर्नु, तर यहाँ चाहिँ धेरै कुदाउनु हुँदैन। अहिले चाहिँ स्पिड मिटर नै राखेको छ भन्थ्यो काउसेतीमा, त्यो ठिकै हो यार, एक्सिडेन्ट त कम हुन्छ कमसेकम। काउसेती बजार आइपुग्यो है गाइजहरू। यो काउसेती बजार तपाईँहरूले चिन्नु भएको छैन भने हेर्नु होला काउसेती बजार। मैले यार यसको लेन्स नै सफा गर्न बिर्सेछु यार, हो त्यस्तो बाटो काट्छु। यता हाम्रो दाईहरू आइरहेको छ 220मा। अब केटाहरू सबैको चाहिँ अब हाम्रो पिकनिक है खास त गाई चाहिँ पिकनिकमा हिँडेको, अनि त्यसो यस्तो मोटो भ्लग नि यसो ठोक्दिनँ भनेर मात्र हो। तर त्यही हो, मोटो भ्लगिङ गर्ने सपना बल्ल बल्ल पुरा भइरहेको छ। सबै ग्याजेटहरू छुट्याउँदा गाह्रो हो क्या एउटा मोटो भ्लगिङ बन्न पनि धेरै कुराहरू। त्यो हिरोको गोप्रोहरू किनेपछि चाहिँ सब कुरा पुऱ्याउनु पर्दो रहेछ, स्प्लिटरदेखि लिएर माइकहरू, अनि यता उता ल्याङफ्याङ छ यार, बल्ल पुरा भइरहेको छ। त्यही हो, आफ्नो बिजनेस नै हेर्नु पर्यो, बिजनेस हेरेर सबै कुरा हेर्न त गाह्रो छ। त्यही हो, समय मिलेकोमा यस्तो बाटो काट्छ हेर्नु, यो बाटो काट्छ, डेन्जरस डेन्जरस बाटो काट्छ यहाँ यतातिर। ल मेन अब काउसेती बजारतिर आइसक्यो हामी। ब्रेक चाहिँ खतरा लाग्यो यार, झ्याप्प झ्याप्प लागिरहेको छ यार। यहाँबाट हामी चाहिँ लेफ्ट लिन्छौँ होइन, फलफुल चोक हो यो। फलफुल चोकको चाहिँ हामी ट्याक्क लाएर लेफ्ट लिन्छौँ है, लेफ्ट टक्क लाएर साइड लाइट पनि बाल्न पऱ्यो होइन र गाइज। यहाँबाट हामी लेफ्ट लिन्छौँ। ए म त यहाँ भाइलाई फोन गर्नु छ यार, सरी, हाम्रो भाइलाई फोन गर्नु छ। अनि त्यसपछि
पेट्रोल पम्पमा पेट्रोल भरियो भने
ल फलफुल चोकबाट हामी चाहिँ अब हिँडिसकेको अवस्था छ गाइजहरू। यहाँदेखि मासतिर हो।
ट्रक आयो, ट्रक।
ल फलफुल चोकबाट मासतिर पोखरी ताल भन्ने ठाउँमा हामी जाँदैछौँ। त्यहाँबाट माथि अझ कहाँ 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 पुगिन्छ थाहा छैन।
ताल पोखरी भन, पोखरी ताल होइन कि ताल पोखरी।
पोखरी ताल हो तर ताल छैन है, जस्तो के अरे पानी नै छैन, त्यस्तो खाले ताल हो। ल गाइजहरू, काउसेतीबाट हामी भित्र हिँडिसकेको अवस्था छ। कस्तो जाडो भएको माकुरी, गाह्रो छ नि त यार, जाडोमा बाइक चलाउन गाह्रो छ, त्यही पनि चलाउनै पर्यो।
केरा देखाएर
अहिले यस्तो रफ नराम्रो बोल्न केही आउँदैन है, जे हो त्यही फ्याक्ट कुरा मात्र गर्न आउँछ, त्यही भएर अवतारी गर्न आउँदैन। त्यही भएर पनि आजकल फेरि अवतारी गऱ्यो भने बल्ल भ्लगहरू चल्छ, यस्तो सिम्पल सिम्पल यहाँ ऊ गऱ्यो भने चाहिँ चल्दैन कि गाइजहरू है। त्यही नै हो गाइजहरू, आज मोटो भ्लगिङमा त सरल भयो जस्तो लाग्यो मलाई। पोखरी ताल त मैले लगभग 3-4 चोटि देखाइसकेँ, अब पोखरी ताल खासै म देखाउँदिनँ होला आज, मैले यत्तिकै ऱ्यान्डम रोडतिरको भ्लगहरू मात्रै देखाउँछु नि तपाईँहरूलाई। त्यही नै हो, माया गरिदिनु, साथ सपोर्ट गरिदिनु। अब चाहिँ मोटो भ्लगिङ चाहिँ लगभग डेली डेली जस्तै आउँछ होला। अब म जता हिँड्दा पनि अब सबै कुरा सेटअपहरू गरेर हिँड्ने छु होइन। त्यही नै हो, त्यही नै हो, त्यही नै हो। यताबाट हामी लेफ्ट लगाउनुपर्छ। ए आइपुग्नु लागिसक्यो पोखरी ताल भन्ने हो काउसेतीबाट लगभग 10 किलोमिटरभित्र। यहाँबाट डाँडा चढ्नु पऱ्यो, हल्का डाँडा हाइटमा छ होइन, पोखरी ताल भन्ने हल्का हाइटमा छ, हाइटमा आइसकेको अवस्था छ हामी। यहाँबाट अझै मासतिर पनि गइन्छ होला अहिले होइन, हामी घुम्न।
बाजी हो यो।
यस्तो बवाल छ बाटो चाहिँ होइन, ओपी ओपी छ गाइजहरू। हो रे कुकुर के भइरहेको छ बिचरा, जाडो भएछ होला यसलाई पनि। ल हामी चाहिँ हाम्रो पिकनिक स्पोटतिर आइपुगिसकेको अवस्था छ, चक्क लाएर पिकनिकमा। यहाँबाट हामी चाहिँ अब
लुगाहरू हेर्दा रहेछ।
यतातिर जानुपर्छ। यताबाट यस्तो दामी हेर्नु ठाउँ, यस्तो बब्बाल बब्ली ठाउँ छ नि, छैन त गाइजहरू, यस्तो बब्बाल ठाउँ छ। यहाँभित्र हो कि पोखरी ताल भन्ने एउटा पिकनिक स्पोट भएको। अनि अहिले चाहिँ रमाइलो छ होला यार, यो सिजन हो नि त, मान्छेहरू टन्नै छ, अरू अरू ग्रुपहरू पनि रहेछ।
कस्तो झुम्म बाटो भएको यहाँ त है। आएको आउनुहोस् तपाईँहरू नि आउनुहोस्, पिकनिक खान आउनुहोस्। अहिले पिकनिकको सिजन चलिरहेको अवस्था छ।
उता हुन्छ।
टक्क लाएर हाम्रो ग्रुप चाहिँ सधैँ यही हो होइन, यही हो नि हाम्रो ग्रुप चाहिँ यही नै हुन्छ जहिले पनि। ल पिकनिक स्पोट हामी आइसकेको अवस्था चाहिँ नआएर नि सामूहिक पार्ट्स एन्ड एक्सेसरिज। ओरे कतातिर राखौँ हाम्रो बाइक यार, अलिक सेफ्टी ठाउँमा राख्नु पऱ्यो यार, यता राखौँ। ल गाइज हामी आइसक्यो हाम्रो डेस्टिनेसनमा। जस अब एकछिन यतातिर रमाइलो गरिन्छ। ल के हो राम्रोसँग लाग्दैन थियो। ल यही नै हाम्रो पिकनिक खाने ठाउँ।